च्यानल। अहिले चाहिँ म यहाँनिर मेरो भान्सा घरमा आइसकेको छु पकाउनुको लागि। यहाँ हेर्नुहोस्, मेरो भान्सा घर आइसकेको छु म चाहिँ भान्सा घरमा। आज चाहिँ तपाईहरुलाई के देखाउनु गइरहेको छु भनेदेखि आज चाहिँ म थुक्पा त सबैजनाले पकाएर खान्छ, किसिम किसिम प्रकारले पकाएर खान्छ है। म चाहिँ एकदम सिम्पल प्रकारले हतार परेको बेलामा थुक्पा खानु मन लागेको छ भने चाहिँ यो तरिकाले पकाएर खानुहोस् तपाईहरु, एकदम छिटो हुन्छ। तपाईहरुलाई म देखाउने छु मैले के के रेडी गरेर आएको छु। मैले यहाँनिर चिकन मसिनो गरेर काटेर राखेको छु, अनि यहाँ प्याज रेडी गरेर राखेको छु, अनि अरू चाहिँ मैले यहाँनिर लसुन कुटेर राखेको छु। यहाँ उक्लीमा कुटेको लसुन चाहिँ एकदमै राम्रो हुन्छ। अनि यहाँ आलु कोपी रेडी गरेर राखेको छु, किनभने रोटी खाने अरे आज, त्यही कारणले गर्दाखेरि मैले आँटा अघि गुनेर यहाँ राखेको छु, आँटा अघि गुनेर यहाँ आँटा गुनेर राखेको छु होइन। अनि यो चाहिँ मेरो ह्यान्डमेड मसला है, यो चाहिँ मैले आफै बनाएर राखेको, जेमा पनि लगाएर बनाउनु सक्नुहुन्छ, सब्जीमा, चिकनमा, सबै कुरोमा बनाएर खानु सक्नुहुन्छ तपाईहरुले है। यो चाहिँ मैले आफै बनाएको यस्तै छ। अब चाहिँ म पकाउनु सुरु गर्छु, तपाईहरुले पनि हेरेर सिम्पल प्रकारले थुक्पा बनाएर खानुहोस् ल। अब चाहिँ यहाँ तेल खारिसकेको छ, म चाहिँ यो लसुन र प्याज लगाइदिन्छु। मैले चाहिँ खानतेलमा बनाएको, यो चाहिँ खानतेल हो। अब यसलाई मजाले पकाइदिनुपर्छ, नत्र भने गन्ध आउँछ। अब चाहिँ म यो मासु मसिनो काटेर राखेको छु चिकन, यो लगाइदिन्छु। यसलाई पनि मजाले पकाउनु पर्छ, पहिला मजाले भुट्नुपर्छ। यसलाई मजाले भुटेपछि चाहिँ त्यहाँदेखिको झोल बनाउनु पर्छ यसको चाहिँ सुप। हल्दी लगाइदिन्छु म, हल्दी यहाँ, अनि नुन पनि साथमा लगाइदिन्छु नुन।
अलिकति चिली फ्लेक्स पनि लगाइदिन्छु। यो चिली पिरो हुन्छ यो चिली चाहिँ। अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ, मजाले चलाइदिनुपर्छ यसलाई। यसरी यसलाई मजाले पकाउनुपर्छ, किनभने यो मासु मसिनो काटेको छ होइन, छिट्टो पाकिहाल्छ यो चाहिँ। अब म यहाँ कलर चिली पाउडर पनि लगाइदिन्छु अलिकति, कलर चिली पाउडर हो यो चाहिँ, यो चाहिँ पिरो हुँदैन। अब यसलाई पनि मजाले मिक्स गरिदिनुपर्छ। फेरि सुप बनाइरहनु परेन होइन, मासु भुटिरहनु परेन, छिट्टो क्या हतार परेको छ। तपाईहरुलाई थुक्पा खानु मन लागेको छ भनेदेखि चाहिँ यसरी बनाएर खानुहोस् होला तपाईहरुले।
अलिकति टमाटर पनि लगाइदिन्छु म।
अब यसलाई लगाएर मजाले चलाउनुपर्छ, पाक्नु दिनुपर्छ यसलाई। यसलाई मजाले पाकिसकेपछि चाहिँ त्यहाँदेखिको पानी लगाइदिनुपर्छ।
अहिले
मजाले पाकिसकेको छ यहाँ मासु। अब म यसमा चाहिँ पानी लगाइदिन्छु। आफूलाई जति अब
खानु छ त्यही अनुसारको पानी लाउँदाखेरि हुन्छ। अब यसलाई मजाले उमाल्नुपर्छ। मेरो
उता पानी पनि उम्लिँदैछ यहाँ थुक्पाको लागि।
मजाले उम्लिसकेको छ यो थुक्पाको लागि सुप। अब म यहाँनिर प्याजको पत्ता लगाइदिन्छु अलिकति प्याजको पत्ता।
अनि तपाईहरुले अलिकति विचिङ लगाइदिनुस्। रेडी भयो, थुक्पा पनि रेडी भयो, सुप पनि रेडी भयो। यहाँ हेर्नुहोस्, चिकन पकाइरहनु पनि परेन, सुप छिट्टो छिट्टो मिठो यसरी बनाएर तपाईहरुले पनि
खानुहोस् होला। हतार परेको बेलामा तपाईहरुले छिटो छिटो बनाएर खानु सक्नुहुन्छ यसलाई।
अहिले चाहिँ म यहाँ कोपी आलुको सब्जी बनाउँदैछु। यसको चाहिँ रेसिपी मैले पहिल्यै बनाएर देखाइसकेको छु होइन। अनि रोटी पाक्दैछ यहाँ, रोटी यसमा बेलेको मैले चाहिँ रोटी घिउ लगाएर रोटी बनाउँदैछु म चाहिँ। यो चाहिँ घिउ हो, बस्तीको घिउ। अनि यहाँनिर अघि थुक्पा बनाएको थिएँ, अहिले यहीँ थुक्पा, कोहीलाई फेरि थुक्पा होइन अरे चाउमिन खाने अरे, फेरि यहाँ चाउमिन। मैले कामहरू सकेँ, रोटी पनि पकाएँ। अनि आजको
मेन रेसिपी चाहिँ थुक्पा, मेन रेसिपी चाहिँ मेरो थुक्पा बनाइसकेँ। एकदम सिम्पल प्रकारले थुक्पा, सजिलो प्रकारले छिट्टो मिठो थुक्पा बनाएँ। अनि त्यहाँदेखिको आलु कोपीको सब्जी, त्यहाँदेखि चाउमिन, रोटी बनाएर सकेँ। आज चाहिँ मेरो भान्साघरको काम चाहिँ मैले सकेको छु। अब सफा गर्नु छ, पकाउनु त पकाएँ, अब सफा गर्नुपर्ने छ, यहाँ सबै भाँडा मोल्नु छ है। अनि तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। Bye bye.